उदाउँदो सूर्य, सकारात्मक सोच, स्वस्थ अनि समृद्धि जीवन जिउने हामी सबैको खोज। नमस्कार दर्शकवृन्द, म चन्द्र श्रेष्ठ, मेरो घर तनहुँ दुलेगौंडा। हाल म मलेसियाबाट हजुरहरू सामु उपस्थित भएको छु र हजुरहरू सामु आज म डिएक्सएन कम्पनी, प्रडक्ट र यसको अवसरको बारेमा कुरा गर्न गइरहेको छु। सामान्य जानकारीको बारेमा जानकारी दिन गइरहेको छु। यो कम्पनीको कम्पनी, प्रडक्ट र अवसरको बारेमा। मैले यो भिडियोलाई अन्तिमसम्म हेरेर हजुरहरूले मलाई साथ दिनुहोला। अवश्य पनि यो भिडियोबाट तपाईँहरूलाई धेरै स्वास्थ्यको बारेमा र अवसरको बारेमा जानकारी मिल्ने मैले आशा व्यक्त गर्दछु। हामी यो क्षेत्रमा अगाडि बढ्नको लागि यस कम्पनीको प्रडक्ट र प्लान, कम्पनीको ब्याकग्राउन्ड, प्रोडक्ट र प्लानको बारेमा जान्न हामीलाई एकदमै जरुरी छ। कम्पनीको प्रोडक्टबाट कसरी फाइदा लिने भन्ने कुराहरू हामीलाई जान्नु छ। यो 1993मा मलेसियामा स्थापना भएको कम्पनी हो, मलेसियाको केडाबाट, र अहिले यसले 28 वर्ष पार गरिसकेको छ। यो 28 वर्ष पुरानो कम्पनी हो र यसको 70वटा भन्दा बढी देशमा यसको ब्रान्च छ, अफिस छ र यो प्रोडक्ट 180 भन्दा देशमा पुगिसकेको छ र यसको फाउन्डर हुनुहुन्छ मलेसियन चाइनिज डाक्टर लिम सियोजिन र उहाँ एउटा नेचुरल प्याथ होलिस्टिक मेडिसिनको डक्टर होइन हुनुहुन्छ। उहाँले यो स्पेसल मसरुम, रेड मसरुम जुन गानोडर्मा किङ अफ हर्ब्सको बारेमा रिसर्च गरेर डिएक्सएन कम्पनीको प्रडक्टहरू स्थापना गर्नुभएको हो। र डिएक्सएनको प्रडक्ट र कम्पनी अरू कम्पनीभन्दा किन फरक छ भन्ने कुरा हामीले जान्न जरुरी छ। यो गानोडर्मा कम्पनी हो, यो चाहिँ billion dollar, American dollar billion dollar company हो। संसारको सबै ठाउँमा पुग्न सफल, सबै महादेशहरूमा पुग्न सफल, प्राय सबै देशमा प्रडक्टहरू पुर्याउन सफल एउटा कम्पनी हो। यो कसरी सम्भव भयो भन्दा यो प्रडक्ट मानव स्वास्थ्यको लागि धेरै नै फाइदाजनक भएको कारणले छोटो समयमा संसारभरि यो पुग्न सफल भएको छ। हामी सबैले बुझ्न जरुरी छ कि हेल्थ is wealth, स्वास्थ्य नै धन हो। यदि हामी स्वस्थ रहन सक्यौँ भने जति पनि हामीले गरिराखेको काम अथवा अरू कुनै काम गरेर हामी जीवनमा सफल हुन सक्छौँ, जीवन चलाउन सक्छौँ। र हामी यदि रोगी छौँ भने अवश्य पनि हामी गरिराखेको काम पनि गर्न सक्दैनौँ र जीवनमा हामीलाई सफल हुनलाई अलिकति अप्ठ्यारो नै हुन्छ है। तपाईँ धनी हुन सक्नुहुन्छ होइन, तपाईँ चर्चित फेमस हुन सक्नुहुन्छ, धेरैमा प्रख्यात हुन सक्नुहुन्छ, तर तपाईँसँग स्वास्थ्य छैन भने तपाईँसँग केही पनि छैन। यो कुरा हामीले बुझ्न जरुरी छ। डिएक्सएन एउटा स्टेबल कम्पनी हो, 28 वर्ष पुगिसक्यो। फाइनेन्सियल रूपमा एकदम स्ट्रङ कम्पनी हो, वान ड्रागन कम्पनी। एउटै छातामुनि चाहिँ सबै चाहिँ स्थापना उत्पत्ति गर्छ। यो कम्पनीले आफै खेती गर्छ, आफै चाहिँ म्यानुफ्याक्चर गर्छ, आफैले प्याकेजिङ गरेर एउटा डाइरेक्ट सेलिङ मार्फत संसारभरि यो कम्पनीले आफ्नो उत्पादनलाई वितरण, बिक्री तथा वितरण गरिरहेको छ। र 10 मिलियन मेम्बरहरू, 10 करोड मान्छेहरूले, मानवहरूले संसारभरि यो प्रडक्टहरू युज गरिराख्नु भएको छ, किनकि यो प्रडक्टको फाइदा पाइराख्नु भएको छ। त्यो कारणले यो एकदम धेरै व्यक्तिहरूले संसारभरि प्रडक्ट युज गर्नुभएको छ र अवश्य जसले प्रडक्ट युज गर्नुभएको छ उहाँले फाइदा पाउनुभएको छ स्वास्थ्यमा। र त्यो फाइदाहरू अरूलाई बताउँदै जाँदाखेरि एउटा फाइनेन्सियल इन्कमको रूपमा पनि उहाँहरू सफल हुनुभएको छ। युएईको रोयल फ्यामिलीले यो प्रडक्ट युज गर्नुहुन्छ युएईमा, दुबईमा है। जहाँ डिएक्सएन जान्छ त्यहाँ चाहिँ त्यहाँको कम्पनी, त्यहाँको सरकार र त्यहाँको हेल्थ फुड अथोरिटी कम्पनीहरूले अथोरिटी दिएर मात्रै त्यहाँ सञ्चालन हुने गर्दछ। जस्तो क्यानाडा, अस्ट्रेलिया, युएसए जस्तो एउटा विकसित विकसित देशमा, इभन not only Asia होइन, त्यस्तो विकसित देशहरूमा पनि यसले आफ्नो फ्याक्ट्री र आफ्नो ब्रान्चहरू, आफ्नो कम्पनी अफिसेसहरू स्थापना गरेको छ। र बिजनेसको कुरा गर्नुपर्दा हामीले यो कम्पनीमा बिजनेस गर्दा एकदम राइट समयमा हामीले चाहिँ बोनसेसहरू पाउन सक्छौँ है। त्यसकारण यो कम्पनीमा हामीले काम गर्दाखेरि त्यस्तो कुनै पनि अप्ठ्यारो, मतलब कुनै पनि त्यस्तो चाहिँ नैराश्य हुनुपर्ने जरुरी छैन। जति हामी मेहनत गर्छौँ त्यो हामीले अवश्य नै पाउनेछौँ। डिएक्सन चाहिँ दासेन भन्ने चाइनिज वर्डबाट यो लिएको हो र यसको नेपाली इङ्ग्लिसमा ट्रस्टवर्थी होइन र विश्वसनीयता र एउटा इमान्दारिता भन्ने हुन्छ। यो अर्थले नै हामी बुझ्न सक्छौँ जसले डिएक्सनमा विश्वास गरेर र इमान्दार भएर अगाडि बढ्छ जो व्यक्ति त्यहाँ सफल हुन सक्छ। यसमा सबभन्दा बुझ्नुपर्ने कुरा के छ भने नेचुरल प्रडक्ट हो, कुनै पनि केमिकलहरू एडेड छैन यो कम्पनीमा। तपाईँ उत्पादनदेखि लिएर होइन, उत्पादनदेखि लिएर अब तपाईँको प्याकेजिङमा कुनै केमिकलहरू मिसावट गरिँदैन यो प्रडक्टमा। र अर्ग्यानिक भनेको गर्दा कुनै पनि केमिकल मिसावट नगरेको हुनाले र यो प्रडक्टहरूले हामीलाई कुनै पनि साइड इफेक्ट पनि गर्दैन। र यो प्रडक्ट हलाल होइन, एउटा मुस्लिमहरूलाई पनि एउटा युज गर्न मिल्ने हलाल, त्यो हलाल प्रडक्टहरू कम्ती मात्रामा मार्केटमा हामीले पाउने गर्छौँ। र हामीले डिएक्सन बुझ्नु भनेको के हो भने एउटा मार्केट परिवर्तन गर्नु पनि हो है। जस्तो मार्केटमा हामीले अर्ग्यानिक प्रडक्टहरू खोज्यो भने धेरै महँगोहरू हुन्छ, तर त्यसको गुणस्तर छ नि त्यति राम्रो हुँदैन है। जस्तै सुरुवातमा चाहिँ यो डिएक्सनले चाहिँ एउटा प्रडक्टबाट चाहिँ आफ्नो व्यापार, आफ्नो मार्केट सुरु गरेको थियो भने अहिले यसको 200 भन्दा बढी प्रडक्ट मलेसियामा यसको छ। अरू अरू देशमा चाहिँ अलिक कम कम प्रडक्टहरू पाउँछ। किङ अफ the mushroom यसलाई किन भनिएको भने कि Ganoderma is king of the mushroom किन भनेको भने यो चाहिँ 400 भन्दा बढी एक्टिभ इन्ग्रिडियन्ट्स होइन, एउटा एकदमै राम्रो पौष्टिक तत्त्वहरूले भरिपूर्ण होइन, पौष्टिक तत्त्वहरूले भरिपूर्ण, भिटामिनहरूले भरिपूर्ण एक खाना, वैकल्पिक खाना, जुन अहिलेको खानाबाट हामीलाई शरीरलाई नपुगेको कुराहरू पुर्याउने एउटा वैकल्पिक खाना पनि हो। र भिटामिनहरूको कुरा गर्नुपर्दा यो चाहिँ यसमा चाहिँ अर्को प्रडक्ट स्पिरुलिना भन्ने एउटा मल्टिभिटामिन ग्रिन फुड होइन, सबै हाम्रो स्वास्थ्यलाई चाहिने एदेखि जेडसम्मका भिटामिन मिनरल्सहरू, पौष्टिक आहारहरू स्पिरुलिनाले दिने गरिन्छ। र गानोडर्मा र स्पिरुलिना कम्बाइन गर्दाखेरि कम्प्लिट फुड, मानव शरीरको लागि एउटा कम्प्लिट फुड भनेर हामीले बुझ्न सक्छौँ र यो सबै सेवन गर्नेहरूले यसको फाइदा पाउनुभएको नै छ। र अर्को कुरा पाकिस्तानमा यसको जुन अहिले मालन्युट्रिसन धेरै देशमा एकदमै यो कुपोषणको समस्या भएको छ। कुपोषण नै बच्चाहरूको वृद्धि हुन नसक्ने र विभिन्न आँखामा अथवा कुनै अङ्गमा समस्या आउन सक्ने त्यो एउटा कुपोषणको कारण हुने गर्दछ। त्यसैले यो प्रडक्टले चाहिँ भिटामिन पौष्टिक आहारहरू पूर्ति गर्ने भएको हुनाले, पुरा गर्ने हाम्रो शरीरलाई दिने भएको हुनाले जस्तो पाकिस्तानमा धेरै बच्चाहरूलाई चाहिँ यो प्रडक्ट खुवाएर जुन अँधेरोमा चाहिँ आँखा नदेख्ने बच्चाहरूले धेरै फाइदा लिएको र त्यहाँ गभर्मेन्टले पनि धेरै यसको चाहिँ यसलाई चाहिँ सम्मान गरेको हाम्रो मिडल इस्टकै पहिलो क्राउन एम्बेसडर फतमी गानीले भन्नुहुन्छ। उहाँहरूले 2012मा 15 किड्सलाई चाहिँ सुरुवातमा एउटा प्र्याक्टिस टेस्ट गर्दाखेरि उहाँहरूले 100% रिजल्ट पाउनुभएको छ र अहिले 1000भन्दा बढीले चाहिँ त्यसको चाहिँ रिजल्ट पाइसक्नु भएको छ र उहाँहरूले आफ्नो स्वास्थ्य ब्याक फिर्ता पाउनुभएको छ। यो प्रडक्ट एकदमै हाम्रो शरीरलाई एकदमै हामीलाई थाहा हुनुपर्छ कि स्वास्थ्य समस्या कसरी हाम्रो शरीरमा आउँछ भन्ने कुरा चाहिँ हामीले थाहा हुनुपर्छ। पहिला र अहिलेमा रोगहरू धेरै वृद्धि भइरहेको गएको छ, यो हामीलाई जानकारी छ, हामीलाई थाहा छ है। कारण विषादी, टक्सिन र अर्को शरीरको असन्तुलन, इम्ब्यालेन्स अफ बडी है। रोगका मेन कारणहरू दुईटा हो है। जस्तो पहिला हामीले खाने खानामा बढी मात्रामा त्यो किसिमको पौष्टिक आहार भिटामिनहरू हुन्थ्यो, अहिले एकदम कमी छ र धेरै मात्रामा हाम्रो केमिकलहरू मिसाइएको छ अहिलेको खानामा है। केमिकलहरू मिसाएको कारणले हामीले खाँदा खाँदा हैन, हामीले पानी पिउँदा अथवा हामी सास फेर्दा पनि केही न केही मात्रामा विषादीहरू हाम्रो शरीरमा प्रवेश गरिरहेको हुन्छ। यो हामीलाई थाहा हुँदैन। अहिलेको पहिलाको तुलनामा पानीहरू दूषित छ, हावा पनि त्यो किसिमले दूषित भइरहेको छ। यो नै मेन हाम्रो स्वास्थ्य अस्वस्थ हुनुको कारण हो। जस्तै हामी मेडिसिनहरू लिँदा पनि हामीले टक्सिनहरू खाइरहेका छौँ, विषादीहरू खाइरहेका छौँ है। र अर्को कुरा हामीले हाम्रो जीवनशैलीमा अहिले पहिला र अहिलेमा धेरै एउटा फरक छ कि हामीलाई बढी स्ट्रेस, बढी तनावहरू हामीमा छ, त्यो पनि एउटा हाम्रो शरीरमा रोग आउनुको कारण हो। यो कारणहरूले हाम्रो शरीरमा विषादी भित्रिन्छ। अर्को इम्ब्यालेन्स, असन्तुलन भएर पनि हाम्रो शरीरमा समस्या आउँछ। जस्तै भिटामिनहरूको कमी हुनु, रोगसँग लड्ने शक्ति इम्युन सिस्टम इम्ब्यालेन्स हुनु हैन, हार्मोनल इम्ब्यालेन्स। हाम्रो शरीरहरू एउटा कोष चाहिँ कोषको थुप्रो हो, करोडौँ अरबौँ कोषहरूको थुप्रो हो, जुन कोषमा चाहिँ हाम्रो चाहिँ न्युट्रिसन पुग्दैन र त्यो कोषमा समस्या आउँछ हैन, न्युट्रिसनको कमी भएको कारणले। र अर्को हाम्रो चाहिँ पिएच ब्यालेन्स भनेको एसिडिटी र अल्कालाइन हैन, अम्लीय र क्षारीयको मात्रा, हाम्रो ब्लडमा अम्लीय र क्षारीयको मात्रा, अम्लीय पदार्थको मात्रा बढी हुनु। जस्तो हामीले खाने खानाहरू प्राय गरेर अम्लीय खानाहरू छ हैन, हामीले चाहिँ फलफुल सागसब्जीहरू कम खान्छौँ, त्यो कारणले त्यो ब्यालेन्स मिल्दैन र हाम्रो शरीर एसिडिटी अम्लीयपन बढी भएको कारणले इम्ब्यालेन्स हुन जान्छ। हाम्रो शरीरलाई बढी अल्कालाइन मात्रामा फलफुल सागसब्जी, हरियो सागसब्जीहरू हामीले खानुपर्ने हुन्छ। यो ब्यालेन्स नभएको कारणले पनि, एसिडिटी बढी भएको कारणले पनि शरीरमा यो रोगहरूको सिर्जना हुने गर्दछ। डिएक्सन प्रडक्ट मानव शरीरको कोषहरूमा गएर काम गर्छ। जब कोषमा हाम्रो समस्या हुन्छ भने डिएक्सन प्रडक्टले पनि कोषहरूमा नै गएर कोषको लेभलबाट त्यो जति पनि नचाहिने विकारका वस्तुहरूलाई बाहिर निकालिदिने, बाहिर निर्विषीकरण, डिटक्स गर्न हेल्प गर्ने र जति पनि चाहिने पौष्टिक आहार भिटामिनहरू पुरा गरिदिने काम यो प्रडक्टले गर्छ। हाम्रो शरीरको जुन बिमारको कारणमा गएर काम गर्ने भएको हुनाले नै यसलाई एउटा चमत्कारी जडीबुटीको राजा पनि भनिएको छ है। र जुन समस्याहरू त्यहाँबाट टक्सिनहरू निकालिदियो हैन, अनि तपाईँको चाहिँ चाहिने तत्त्वहरू पुरा गरिदियो, भिटामिनहरू न्युट्रिसनहरू दियो भने हाम्रो शरीर रोगसँग लड्ने शक्ति मजबुत हुन्छ र शरीरले नै त्यहाँको त्यो अङ्गमा कुनै पनि अङ्गको समस्याहरूलाई भगाउने काम गर्छ। हाम्रो शरीरमा रोग प्रतिरोधात्मक शक्ति नभएर नै विभिन्न समस्या आउने हो। त्यसकारणले यसले प्राकृतिक कारणले तरिकाले समस्याको समाधान गर्छ यो प्रडक्टले। र यो प्रडक्ट एउटा बिमारीले पनि लिन सक्छ, अस्वस्थ के अरे स्वस्थ व्यक्तिले पनि लिन सक्छ, बच्चाले पनि लिन सक्छ, वृद्धले पनि लिन सक्छ, इभन प्रेग्नेन्ट जस्तो महिनावारी दुईजोकी भएको महिलाहरूले पनि यो प्रडक्ट लिन सक्छ। डाक्टर लिमले ग्यानोडर्मा प्रडक्ट हामीले युज गर्न मा मिसाउनु भएको छ। जस्तो हामीले ग्यानोडर्मा प्रडक्ट हामीले दैनिक जीवनमा युज गर्ने प्रडक्टहरूमा नि हामीले मिसाइदिएर हामीलाई सहज बनाइदिनु भएको छ। जस्तो हामी बिहान उठ्छौँ, टोयलेट बाथरुम जान्छौँ, साबुन, स्याम्पू, सर्फहरू युज गर्छौँ हैन। त्यसपछि हामी ब्रेकफास्ट लिन्छौँ, त्यसको लागि हामी त्यो किसिमको चिया, कफी, चक्लेट ड्रिङ्कहरू हैन, जामहरू हामी लिन्छौँ, त्यसमा पनि यसको धुलो मिसाइदिएको छ। त्यसकारण जस्तो हामी क्रिमहरू लगाउँछौँ, डे नाइट क्रिमहरू, कस्मेटिक आइटमहरू, त्यसमा पनि हाम्रो प्रडक्ट यसको धुलो मिसाइदिएको छ। र हामीलाई एकदम सहज छ यो व्यापारमा अथवा यो क्षेत्रमा अगाडि बढ्नको लागि, किनकि हामीले मार्केट चेन्ज गर्दाखेरि धेरै त्यसबाट फाइदाहरू लिन सकिन्छ, जुन पोइन्ट भ्यालुहरूले हामीलाई एउटा इन्कमको सोर्स र भविष्यमा राम्रो आम्दानीको ऊ पनि बनाइदिनुपर्छ हैन, बनाउने हेल्प गर्छ। ग्यानोडर्मालाई जापानमा ऋषि भनेर चिनिन्छ भने चाइनिजमा लिन्जी भनेर चिनिन्छ यसलाई। र यो चाइनिजहरूले ट्रेडिसनल मेडिसिनको रूपमा पनि युज गर्छ, यसलाई गर्दै आएको छ पहिलादेखि। र इन्डियाले चाहिँ आयुर्वेदिक औषधिको रूपमा यसलाई युज गर्दै आएको छ। यो चाहिँ धेरै संसारमा कस्तो हजारौँ व्यक्तिहरूले यसमा फाइदा लिइसक्नुभएको छ। हामीले यदि स्वस्थ रहन चाहन्छौँ भने रियली यो प्रडक्टले हामीलाई हेल्प गर्छ हैन। जे हामी खान्छौँ त्यस्तै हाम्रो शरीर बन्छ, त्यस्तै हाम्रो सोच हुन्छ। हामी जे गर्छौँ, जे खान्छौँ त्यस्तै हाम्रो शरीर र हाम्रो सोच हुन्छ। त्यसकारण हामीले डिएक्सनलाई चाहिँ एउटा चाहिँ हाम्रो दैनिक जीवनमा यसलाई खानाको रूपमा लियौँ भने, खानाको रूपमा लिएर बानीहरू चेन्ज गऱ्यौँ भने अवश्य यसले हामीलाई एकदमै फाइदा दिन सक्छ। र हामीले चाहिँ जस्तो फास्ट फुडहरू हैन, र हामीले चाहिँ कुक बढी पकाइएको खानाहरू, कुक फुडहरू हामीले चाहिँ कम खाएर हामीले भेजिटेबल्स, फ्रुट्सहरू चाहिँ अलि बढी खानुपर्ने हुन्छ। हामी मिटहरू कम खानुपर्ने हुन्छ। त्यसबाट हामीलाई यो एसिडिटी प्रोटिन मानिन्छ हामीले मासुहरूलाई। र अर्को भेरी इम्पोर्टेन्ट कुरा हामीले जीवनमा चाहिँ एक्सर्साइज गर्न जरुरी छ। इभन हाफ एन आवर हामीले वाक गर्न जरुरी छ। त्यो भयो भने हाम्रो स्वास्थ्यको लागि एकदम फाइदाको कुरा छ। र हामीलाई रेस्ट पनि जरुरी छ। हाम्रो व्यस्त जीवनको कारण हामीले रेस्टहरू कम गरिराखेका छौँ। जति हामी रेस्ट गर्न सक्छौँ त्यति हाम्रो शरीरको लागि फाइदा छ। र जुन अङ्गले रेस्ट पायो अवश्य त्यो चाहिँ उसको आयु चाहिँ हैन अवश्य पनि लामो हुने हो। जस्तै हामी एकदम सजिलै पच्ने कुराहरू खाना खायो भने हाम्रो पाचन प्रक्रिया, हाम्रो कलेजो, किडनीहरूले चाहिँ रेस्ट पाउँछ। त्यसपछि हाम्रो त्यसको आयु लामो हुन्छ। त्यसको आयु लामो हुने भनेको अवश्य पनि हाम्रो आयु चाहिँ लामो हुने हो। अहिले आएर चाहिँ यो प्रोडक्ट चाहिँ म के भन्न चाहन्छु भने एकदमै हाम्रो लागि जरुरी भएको छ डिएक्सन प्रोडक्ट, अर्ग्यानिक प्रोडक्ट है। यसमा अहिले वर्ल्डमा यो प्रोडक्ट एकदमै अगाडि हुनुको कारण पनि त्यही हो। त्यस कारणले हामीले गरिरहेको काम गर्न पनि गर्नुपर्छ। हामीले गरिरहेको काम हामीले गरिराखौँ हैन, त्यसलाई हामीले परिवर्तन गर्न जरुरी छैन। अरू बचेको समय अथवा हामी विकेन्ड छुट्टीहरूमा हैन, हाम्रो हप्तामा एक दिन छुट्टी, काम गरिरहेको बेलामा पनि हाम्रो छुट्टीहरू हुन्छ हप्तामा पनि, हामीले त्यसलाई त्यो समयलाई सदुपयोग गरेर यो एउटा डाइरेक्ट सेलिङ, एउटा प्रत्यक्ष बिक्री वितरण प्रडक्ट प्रणालीमा हामी आबद्ध भएर हैन, एउटा आफूले पाएको फाइदा आफूले अरू साथीभाइहरूलाई बताउँदै जाँदाखेरि एउटा राम्रो अवसरको पनि यसमा चाहिँ सिर्जना हुन्छ। डाइरेक्ट सेलिङमा कस्तो हुन्छ भने हामीले कम्पनीमा उत्पादन भएको प्रडक्टहरू डाइरेक्ट हामी माझ कस्टमरमा आउँछौँ। अरू हाम्रो ट्रेडिसनल परम्परागत व्यापारमा के हुन्छ भने बिचमा मिडलम्यानहरू जस्तो होलसेलर, रिटेलरहरूले चाहिँ त्यसमा केही फाइदा लिएर त्यसपछि मात्रै हामी कस्टमर अथवा ग्राहकहरूको माझमा आउने गर्दछ। जस्तो हामी कुनै पनि कुरा, राम्रो कुराहरू, हामी आफूलाई फाइदा भएको कुराहरू हामीले सेयर गर्छौँ नि होइन, अरू अरू क्षेत्रमा पनि होइन, जस्तै हामी कुनै रेस्टुरेन्टमा गएर खाना खान्छौँ भने त्यसको बारेमा हामीले अरूलाई बताउने गर्छौँ, अथवा कुनै फिल्म हेऱ्यौँ, कुनै यस्तो कार्यक्रमहरू हेरेर आयौँ भने त्यसलाई हामी बताउने गर्छौँ। तर त्यसबाट हामीलाई केही फाइदा हुँदैन। तर हामी डिएक्सनमा के छ भने हामीले जुन प्रडक्टहरू युज गरेर त्यसको फाइदा हामीले चाहिँ लिएको कुराहरू अरूलाई बताउँदा त्यसमा अरू चाहिँ तपाईँको इन्कमको सोर्सहरू पनि आउने एउटा राम्रो एउटा प्लेटफर्म एउटा यो डाइरेक्ट सेलिङ हो। र डाइरेक्ट सेलिङमा पनि डिएक्सनको प्रोडक्ट र यसको मार्केटिङ प्लान एकदमै उत्कृष्ट छ, किनभने यो संसारभरिको हामीलाई अवसर दिएको कम्पनी हो। हामी एक ठाउँमा बसेर सोसियल मिडिया, इन्टरनेट र टेक्नोलोजीलाई युज गरेर हामी हाम्रो संसारभरि हामी बिजनेसलाई फैलाउन सक्छौँ, एक्सपान्ड गर्न सक्छौँ। भनेको हामी एक ठाउँमा बसेर विभिन्न देशको मान्छेहरूलाई हामीले टिममा आबद्धन गर्न सक्छौँ र उहाँलाई त्यहाँ नजिकको गएर अफिसमा गएर हामीले उहाँलाई चाहिने प्रडक्टहरू लिनुभयो भने त्यो हाम्रो बिजनेस भयो, केही न केही फाइदा हामीलाई आउँछ। र एउटा रेसिडुअल पेसिभ इन्कम भनेको हामी काम नगर्दा पनि इन्कम आउनु पर्यो। जब भनेको कस्तो भने हामी गएर काम गऱ्यो भने मात्रै इन्कम हुन्छ, तर हाम्रो यो डाइरेक्ट सेलिङमा हाम्रो टिम बिल्ड भएपछि भोलि टिमले काम गर्दा आफूलाई आफू काम नगरेको अवस्थामा पनि यसमा राम्रो आम्दानी हुने एकदमै ठुलो अवसर हो यो। यसमा चाहिँ हामीले कुनै कुरा सेल्स अथवा भन्दा पनि हामीले व्यक्तिहरूको समस्या, जस्तै कसैलाई रोगी हुनुहुन्छ भने यो प्रडक्टले राम्रो गर्न सक्छ भनेर सुझाव दिने होइन, जस्तै टुथपेस्ट चेन्ज गर्नुहोस्, हाम्रो टुथपेस्ट धेरै स्वास्थ्यको लागि राम्रो हुन्छ भनेर हामीले उहाँलाई बताउने होइन। त्यस्तै अवसरको बारेमा, अब अवसर त सबैलाई खोजी हुन्छ, अवसर हामी राम्रो आम्दानी लियौँ अथवा जबबाट फ्रिडममा हौँ, त्यो संसार घुमौँ भन्ने हामी सबैको चाहना हुन्छ। त्यो पनि यहाँभित्र पाइएको हुनाले हामीले मान्छेहरूको निड होइन, उहाँको आवश्यकताको बारेमा बताउन सक्यौँ, उहाँलाई चाहिने आवश्यकता यसभित्र छ भन्ने कुरा हामीले अवश्य गर्न बताउन बुझाउन सक्यौँ। र त्यो कुराहरू ब्रान्ड चेन्ज गर्दा पनि, तपाईँले मार्केट मात्रै चेन्ज गर्दा पनि यहाँ चाहिँ पाउन सकिन्छ। यो जुन नेचुरल अर्ग्यानिक प्रडक्टबाट पाउन सकिन्छ भन्दै बताउन हामीलाई जरुरी छ। र हजुरहरू सबैलाई डिएक्सनमा ठुलो ड्रिम बनाउनुहोस् र हेल्थ, वेल्थ र ह्याप्पिनेसको एकदम अग्रिम शुभकामना दिन चाहन्छु। धन्यवाद। मलाई हेर्ने समय दिनुभएकोमा हजुरहरू सबैलाई धन्यवाद। नमस्ते।